यो चाहिँ ललितपुरको ल यो जावलाखेल। यहाँ चाहिँ पहिला पहिला 70-69 सालमा चाहिँ यहाँ फुटपाथको व्यापार हुन्थ्यो। यहाँ निकै फुटपाथको व्यापार हुन्थ्यो यहाँ। यो स्थान चाहिँ अहिले यस्तो बनाएको छ बस्नको लागि। तर यहाँ अलिकति फोहोर चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्ने देखियो यो स्थानमा। ल निकै राम्रो छ यो स्थान, गजबको छ। यहाँ चाहिँ अलिकति फोहोर चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्ने देखियो। यहाँ फोहोर भएको छ दिनभरि यहाँ। ल हेर्नुहोस्, यो फोहोर चाहिँ गर्नु भएन यहाँ आउनेले पनि। ल पहिला फुटपाथको व्यापार हुन्थ्यो कि यहाँ 70-69 सालतिर, अहिले भने यस्तो सुन्दर बनाएको छ ललितपुर महानगरपालिकाले यो स्थानलाई, यो जावलाखेललाई यस्तो सुन्दर बनाएको छ। हामी अब यहाँबाट क्रस गरौँ। अब ल यो जावलाखेल ललितपुर महानगरपालिकाले निकै सुन्दर बनाएको छ यो स्थान। ल यो पनि गजबको छ है यहाँ। ल चट्ट पार्क, अनि यहाँ चाहिँ पार्किङको व्यवस्था गरेको छ यो ललितपुर महानगरपालिकाले यतिको बनाएको छ। यो 70-69 सालमा चाहिँ यहाँ फुटपाथको व्यापार हुन्थ्यो, अहिले भने निकै सुन्दर बनाएको छ यो स्थानलाई। ल गजबको यहाँ बस्ने ठाउँ पनि आनन्दले छ यो स्थानमा। यो ललितपुर महानगरपालिकाको निकै राम्रो कार्य हो यो, निकै सफा छ यो स्थान। ल साँझको यो दृश्य चाहिँ गजबको छ है यो जावलाखेल हो। ल हेर्नुहोस् मित्रहरू, यो ललितपुरको यो जावलाखेल क्षेत्र निकै मनमोहक दृश्य अनि सफा देखिएको छ। ल अब हामी अगाडि बढ्छौँ, पुलचोकतर्फ अगाडि बढ्छौँ। अब यस्तै ललितपुर पुलचोकतर्फ पनि देखाउँछौँ हामी। ललितपुर महानगरपालिका विभिन्न सेवाका लागि यो एप चाहिँ निर्माण गरेको छ ललितपुर महानगरपालिकाले। र यहाँ अब अगाडि बढ्छौँ हामी, पुलचोकतर्फ अगाडि बढ्छौँ। आज यो यताबाट यहाँ चाहिँ ट्राफिक लाइटको व्यवस्था छ है। ललितपुरको विभिन्न ठाउँमा यो अत्याधुनिक प्रविधिको चाहिँ लाइट राखिएको छ। चट्ट यसरी सवारी साधनलाई लाइट राखेपछि यो चाहिँ राम्रो काम हो। ल अगाडि बढ्दैछौँ हामी। यहाँको माहौल यस्तो छ। सडक पेटी पनि यहाँ अलिकति फराकिलो छ है यो स्थानमा। सडक पेटी पनि फराकिलो छ अनि सडक पनि सफा छ, वरिपरि पनि निकै सफा छ है। यहाँ चाहिँ यो किसिमको व्यवस्थित पार्क छ र यो तरिकाको निकै व्यवस्थित सहरमा पर्दछ है ललितपुर पनि।
भनौँ भने फेरि क्यामेरामा कैद होला भनेर।
क्यामेरा कैद त गर्नै पर्यो नि। आज चाहिँ रहेछ सामग्री र यसरी व्यवस्थित छ। यहाँ सडकमा डस्टबिनहरू पनि राखिएको छ, यहाँ यस्तो किसिमले राखिएको छ। अनि सडक पेटी पनि निकै ठुलो छ। यसरी ट्राफिक लाइट पनि तल राखिएको छ है। ल यसरी ट्राफिक लाइट छ ललितपुरको। अहिले प्रत्येक उसमा चाहिँ यसरी ट्राफिक लाइट राखिएको छ। यो अत्याधुनिक प्रविधिको एआई जडित ट्राफिक लाइट पनि राखिएको छ यहाँ। यो स्थानमा चाहिँ पक्कै पनि आवश्यकता छ। ल यस्तो छ यहाँ चाहिँ बिहानको समयमा यहाँ तरकारी बिक्री हुन्छ कि, यहाँ तरकारी बेच्ने ठाउँ हो यो चाहिँ। यतिको फराकिलो छ सडक पेटी पनि, अनि सबै सडकहरू सफा छ।